कस्तो भयो त यात्रा?
अगाडिबाट। ल, अब चाहिँ हामी यहाँ चन्द्रगिरी मन्दिर दर्शन गरेर फर्किँदैछौँ, फर्केर झर्दैछौँ।
कस्तो भयो?
एकदम राम्रो लाग्यो, दर्शन राम्रोसँग भयो, एकदम खुसी।
अनि
बाउ छोरी हामी अब जाँदैछौँ
घरतिर?
घरतिर, मन्दिर दर्शन गरेर फर्किँदैछौँ।
यहाँको सबैभन्दा राम्रो कुरा के लाग्यो? के अनौठो पाइसो?
यहाँ अब यो
अनौठो के लाग्यो यहाँ?
अनौठो चाहिँ अब यहाँ मन्दिरमा चाहिँ ताला चढाउने कार्यक्रम हुँदो रहेछ, त्यही नै अनौठो हो। यहाँ विभिन्न मन्दिरमा काहीँ घन्टी चढाउँछन् त काहीँ त्रिशुल चढाउँछन्। त्यो हर मन्दिरको आफ्नो ऐतिहासिक ऊ छ।
ऐतिहासिक
त्यसमा पनि अब यहाँ चाहिँ अनौठो के लाग्यो भनेदेखि त्यो ताला चढाउने चाहिँ ऊ देखेँ मैले।
हजुर।
अनि मैले पनि एउटा ताला चाहिँ चढाइदिनु पर्छ भनेर फ्यामिली सबैको तर्फबाट चढाएर चाहिँ अहिले यो मन्दिर दर्शन गरेर ओह्रालो झर्दैछु। देख्न सक्नुहुन्छ हजुरहरूले।
अनि यहाँको यो वातावरणबारे के भन्न चाहनुहुन्छ? मतलब तल यत्रो अग्लोबाट।
अब वातावरण अति नै सुन्दर, धेरै उचाइकोमा मन्दिर। अब मलाई त लागेको थिएन कि केबुल कार चढ्दाखेरिमा यति उचाइ छ भन्ने कुरा, तर धेरै उचाइ रहेछ माथि, धेरै डाँडा कटेर चाहिँ मन्दिर गर्नुपर्ने रहेछ।
हजुर।
त्यो चाहिँ अत्यन्तै खुसी लाग्यो, राम्रो लाग्यो।
हजुर। हुन्छ।
यो भिडियोलाई हाम्रो
लाइक सेफ थापाको।
सेफ थापाको युट्युब च्यानलबाट चाहिँ हेरिदिनु होला नि भन्न चाहन्छु। राम्रो लाग्यो like and subscribe and comment पनि गर्नुहोला, सेफ थापालाई माया गर्नुहोला भन्न चाहन्छु।